जनप्रतिनिधिका कुरा।
नमस्कार, कार्यक्रम जनप्रतिनिधिका कुरामा यहाँलाई स्वागत छ। म गोविन्द पन्त। हामी यो कार्यक्रम रेडियो निङ्गलाशैनी 94 मेगाहर्जबाट साँझ 7 बजे आउने निङ्गलाशैनी समाचारको बीचमा प्रसारण गर्ने गर्छौं। फरक दिन फरक वडाका, फरक नगरपालिका, फरक गाउँपालिकाका जनप्रतिनिधिहरूसँग सो ठाउँको समसामयिक विषयवस्तुमा छोटो समयमा विशेष कुराकानी हुने यो कार्यक्रममा आज हामीसँग हुनुहुन्छ सुर्नया गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष मदन राज अवस्थी। उहाँसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। सुर्नया गाउँपालिका वडा नम्बर 6 का समग्र विषयवस्तुमा रहेर उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। अध्यक्षज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अध्यक्षज्यू, अब हामी कार्यक्रमको सुरुवात गरौँ तपाईँको वडामा भइरहेका कामहरूबारे प्रसङ्गबाट। आजभोलि तपाईँको वडाको के काममा व्यस्त हुनुहुन्छ?
आजभोलि वडामा हामी अब कामको सन्दर्भ भन्नुपर्दा अहिले हामीले भर्खरै यो बर्सातको कारण अवरुद्ध भएका ग्रामीण सडकहरू सरसफाइ गरेर सिधै हामीले आज 5-7 दिन जति मात्रै भएको सम्पूर्ण यहाँका 6-7 वटा बाटाहरू थिए। अब यो मोतीनगर भूमिराज मण्डप, यता यो मोतीनगर विजयपुरतिर, उता के अरे मुसे, के अरे मोतीनगर बन्दीपुर, यस्तै खर्काधार धुलधार लगायतका यी सडकहरू सफा गरिसक्यौँ।
अब हामी कृषि र रोजगारीलाई जोडौँ। कृषि र रोजगारीलाई जोडिरहँदा तपाईँका वडाका नागरिकलाई स्वरोजगार बनाउनको लागि र कृषि क्षेत्रमा आकर्षित गराउनको लागि, कृषि उद्यमी बनाउनको लागि र युवाहरूलाई उद्यमशीलतातर्फ आकर्षित गराउनको लागि, डोर्याउनको लागि तपाईँको योजना के छ?
अब यसमा के छ भन्नुपर्दा हामीले अब अहिले अब व्यक्तिगत ढङ्गले गरिराखेकोलाई खासै अब सरकारले पनि मान्यता दिँदैन। वैधानिक तरिकाले अब फर्म बनाऊ अथवा समूह बनाऊ, यस्तो यस्तो किसिमको प्रदेश र सङ्घ सरकारको अनि स्थानीय सरकारको नीति भएको कारणले हामीले यसमा के छ भने अब त्यो सम्भावित अब जग्गा जमिन भएका अनि त्यस्तो पानी सानी सबै उपलब्ध हुने खालको भनौँ, अब पहाडी भेगमा सबैको धेरै कुरो गर्न सकिँदैन। यस्तो सम्भावित व्यक्तिहरूलाई हामीले यो वडामा आऊ, फर्म दर्ता गरेर, पालिका दर्ता गरेर, त्यसपछि उता फेरि उद्योग घरेलुमा गरौँ, फेरि कर कार्यालय गणना गर्दै त्यो प्रक्रियामा आऊ र त्यसपछि हामी उता प्रदेशबाट पनि हामीले जस्तै यो कृषि ज्ञान केन्द्र मार्फत चल्ने कार्यक्रमहरू, केही यसो व्यावसायिक तरकारी अनि मोडेल के अरे यो जस्तै फलफुल खेती लगायत यस्ता यस्ता कार्यक्रमहरू त्यहाँबाट पनि हामीले केही प्रयास गरेर यो पालिका स्तरमा काम हुने गरेर हालेका छौँ। त्यस्तै भेटनरी उता पाटनबाट कार्यान्वयन हुने गरेर त्यो पनि उता भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालय प्रदेश कुरो गरेर हामीले त्यो बजेट विनियोजन हुने बेला त्यहाँ पनि बजेट विनियोजन गरेको अवस्था छ।
हामी खानेपानी र विद्युतलाई जोडौँ। खानेपानी र विद्युतलाई जोडेर हामीले कुरा गरिरहँदा तपाईँका जनताहरूलाई खानेपानी, विद्युत लगायत आधारभूत पक्षहरूको प्रत्यक्ष पहुँचमा पुर्याउनको लागि तपाईँको योजना के छ?
अब खानेपानीको सन्दर्भमा भन्नुपर्दा एउटा खानेपानी हामीले के अरे अब सम्पन्नको अन्तिम चरणमा छ, जोगिनी बान्ले घिउनाए खानेपानी भन्ने लिप्त खानेपानी सङ्घीय सरकारको विशेष अनुदान अन्तर्गत गाउँपालिकाले कार्यान्वयन गर्ने कुरो लिप्त खानेपानी झन्डै यसमा 1 करोड 40 लाख जति खर्च भएको छ र अझै थोरै धारामा पानी चलाउने कुराहरू केही केही बाँकी छ, त्यो हामी लगत्तै गरिरहेछौँ। यसरी नै हाम्रो उता सुर्नया 6 को यो घोघा खोलामा यो भाद्र 13 गते आएको बाढी पहिरोले गर्दाखेरि त्यहाँका व्यक्तिगत अब कसैका व्यक्तिगत मुहानदेखि घर लिएका धाराहरू लगायत त्यहाँ 55-60 घरधुरीमा पुगेका ठुल्ठुला खानेपानीले बनाएका 1-1.5 करोडका योजनाहरू सबै ध्वस्त भएका छन्। तिनका पनि मुचुल्का बनाएर खानेपानी कार्यालय दिएका छन् र अब त्यहाँ त्यो अहिलेलाई सम्भव भएन भने पनि हामीले त्यो पाइपै व्यवस्था गरेर पनि त्यो बगाएका खानेपानीहरू एकदम हाहाकार भएको छ। त्यो पहिलाको शङ्करपुर गाविसको 1 नम्बर, 2 नम्बर र 3 नम्बर वडामा मुहानहरू एउटै खोलातिर पऱ्यो, त्यहाँ बाढी आएर सबै खानेपानी ध्वस्त गरेकोले अब हामी त्यहाँ कसैलाई सानोतिनो पाइप दिएर हुन्छ कि अथवा कसैको त्यो खानेपानीबाट अथवा यहाँबाट के सकिन्छ त्यो पनि यो अहिलेको बजेटमा सकेसम्म गर्ने प्रयासमा छौँ।
हामी यसै गरी लक्षित वर्गको कुरा गरौँ। हामीले लक्षित वर्गको कुरा गरिरहँदा महिला, एकल महिला, दलित, ज्येष्ठ नागरिक लगायतका लक्षित वर्गलाई तपाईँले तपाईँको बजेटसँग कसरी जोड्नु भएको छ?
अब लक्षित वर्गका कुराहरू गर्नु पर्दाखेरि अब कुरो गरौँ अपाङ्गको क र खको अब सङ्घीय सरकारले नै एउटा सामान्य खालको भत्ताको व्यवस्था गरेको छ। क वर्गको 3990 जति मन्थली रूपमा पाउँछन् त्यो अब क वर्ग परेकोले, अनि खकोले 2218 जति पाउँछन् र ग र घलाई पनि यहाँ सामान्य हामीले प्रत्येक वार्डमा एक एक लाख जति छुट्याएर यसो सामान्य तालिमहरू दिने अथवा कसैले त्यो पैसा पनि लिन चाहन्छन्, अब सानोतिनो गरिबी हालतले कोही अब यसो दाल चामलै बनाउन भन्ने किसिमले पनि जान्छन् र त्यसमा हामीले तिनीहरूलाई नगदै दिने किसिमले पनि दुई अब तालिम अथवा किसिमले सम्बोधन गरेका छौँ। बालबालिकाको सन्दर्भमा पनि के छ भने यहाँ त्यही 1 लाख जति हामीले प्रत्येक वार्डमा 1-1 लाख पालिकाभरि यसरी विनियोजन गर्छौँ र त्यसैले महिलाको सन्दर्भमा हामीले त्यो महिलाका बजेटहरू चाहिँ केही अब तालिम अथवा हजुरको यो जस्तै कोही तरकारी खेती यताउति गर्नेहरूलाई यो पोलिहाउस सोलिहाउस दिएर अनि कृषि सामग्रीहरू दिएर तपाईँहरू आफै उद्यमी बन, के अरे मेहनत गर, यसैबाट आम्दानी गर भन्ने किसिमले यसरी नै गरिराखेको अवस्था।
हामी थोरै तपाईँको चुनावी नाराहरूलाई, चुनावी घोषणापत्र र प्रतिबद्धताहरूलाई स्मरण गरौँ। ती चुनावी घोषणापत्र, प्रतिबद्धताहरू, नाराहरूलाई हामीले अहिले स्मरण गरिरहँदा अहिले तपाईँको कार्यकाल पनि लगभग आधा भइसक्यो र अब आधा बाँकी छ। यो आधा कार्यकालमा ती तपाईँले लगाउनुभएका नारा, दिनुभएका प्रतिबद्धता, बाचा कसमहरू अहिले कतिको पुरा गरेको जनतालाई आभास दिलाइसक्नु भएको छ?
हामीले चुनावी लगाएका नाराहरू पुरा गर्न खास गरी त उसरी अब बजेटकै आवश्यकता पर्छ। अहिले तपाईँहरूलाई पनि थाहा छ कि देश आर्थिक सङ्कटमा छ। पहिलाको जस्तो धेरै बजेटहरू पनि अब पालिका स्तरमा पनि बजेट घट्दो क्रममा छ। सङ्घ प्रदेशबाट पनि त्यस्तै खालको छ। फेरि सङ्घ प्रदेशको अस्थिरता तपाईँहरूलाई पनि थाहा छ, कति बेला सरकार ढल्ने अर्को हुने अर्को हुने यस्तो यस्तो किसिमले यी कुराहरू अब धेरै गर्न सकिएको अवस्था त छैन। किनकि अब फेरि समाज के हुन्छ भने अहिले एउटा समाजको साँघुरो सोचहरू पनि छन्। मान्छे सार्वजनिक चिज बनाउनु भन्दा पनि उसको व्यक्तिगत आफूलाई भइदिए अलिक खुसी हुने खालको समाज पनि छ यो। अब तपाईँहरूले पनि बुझेको कुरा होला हरेक ठाउँमा।
यो सँगसँगै हामी अब थोरै तपाईँले काम गरिरहँदा तपाईँका जनताहरू सन्तुष्ट सम्बन्धी प्रसङ्ग जोडौँ। तपाईँले काम गरिरहँदा अब तपाईँका जनताहरूले तपाईँलाई कति सपोर्ट गरिरहनु भएको छ, तपाईँको कामप्रति कति सन्तुष्ट हुनुहुन्छ?
असन्तुष्टि कसै कसैको होला स्वाभाविक हो, तर उसरी धेरै असन्तुष्टि भएर असहयोग गरिराखेको अवस्था यस्तो यस्तो विरोध दायाँ बायाँ त्यस्तो किसिमको छैन। जनताले अझै समय छ गर, के अरे समय छ गर्नुहोस् भन्ने किसिमले सुझाव दिइराख्नुहुन्छ। त्यस्तो असहयोग गर्ने, विरोध बाधा विरोध गर्ने त्यस्तो असहजता खालको यो मेरो वडामा त्यस्तो परिस्थिति अहिलेसम्म आएको छैन। सही सन्तुष्ट नै छन्।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा रेडियो निङ्गलाशैनी सुनिरहेका श्रोता र सुर्नया गाउँपालिका वडा नम्बर 6 वासीलाई तपाईँको सन्देश के छ?
म सम्पूर्ण सुर्नया 6 वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हामी हाम्रो यो कार्यकालको आधा आधी समय गइसक्यो, हामी एक किसिमले अब मध्यान्तरमै छौँ भनौँ र अहिलेसम्म धेरै कामहरू गरिएर अबको गति योभन्दा पनि बढाएर जानेछौँ। हामी सकेसम्म सबै टोल भेग क्षेत्रलाई मिलाएर सन्तुष्ट राख्ने गरेर नै जानेछौँ। यसमा अब सम्पूर्ण यहाँका आम अभिभावकहरूलाई म धैर्य भएर म सबै टोल भेग यताउति मिलाएर अब गर्ने कामहरू पनि गर्नेछु। प्रतिबद्धता म सम्पूर्ण 6 नम्बरवासीहरूलाई गर्न चाहन्छु।
हवस् अध्यक्षज्यू, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हुन्छ हजुर, धन्यवाद, धन्यवाद है।
आज हामीसँग हुनुहुन्थ्यो बैतडीको सुर्नया गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष मदन राज अवस्थी। उहाँसँग आज हामीले विशेष कुराकानी गर्यौं। वडा नम्बर 6 को समग्र विषयमा रहेर उहाँसँग गरिएको कुराकानी यति नै। म गोविन्द पन्त पनि छुट्टिन्छु। हवस्, नमस्ते।